दर्शकवृन्द, लिली राउतको बालापनमै माहुरीसँग मोह बस्यो। सानो छँदा माहुरीले आफ्नो घार छोडेर भाग्दा डाँको छोडेर रोएकी थिइन् उनी। उनी रोएको देख्दा साथीहरू बेसमारी हाँस्थे। यसरी माहुरीसँगै खेल्दै रमाउँदै आएकी सल्यान कालिमाटी गाउँपालिका 3 राजी गाउँकी लिलीको माहुरीसँगको माया प्रेमले उनलाई माहुरी पालन पेसामा प्रेरित गर्यो। अहिले उनीसँग 135 घारभन्दा धेरै माहुरी छन्। माहुरी पालनमा रमाइरहेकी लिलीले वार्षिक लाखौँ आम्दानी लिइरहेकी छिन्। माहुरीको महसँगै माहुरी सहितको घार पनि बेच्ने गर्दछिन्। आफ्नो पेसालाई सफलताको चुचुरोमा पुर्याउन सफल एउटी सङ्घर्षशील महिलाको ऊर्जाशील जीवन कथा यस्तो रहेको छ। यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला।
दिदी नमस्ते, आराम हुनु?
नमस्ते सबैजनालाई। मलाई देश विदेशबाट जहाँबाट हेर्नु आउँछ दिदी बहिनी दाइ भाइ बुवा आमा सबैलाई म हृदयदेखि नमन गर्न चाहन्छु। मलाई पत्रकार बाबुहरूले मिडियाले यहाँसम्म सबैलाई चिनाइदिएका म पत्रकारलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you. अनि तपाईँको नाम भन्नु त दिदी?
मेरो नाम लिली राउत हो।
लिली राउत।
हजुर
तपाईँको घरमा हामीले थुप्रै मौरीहरू पालन गरिरहेको हामी देखिरहेका छौँ यहाँ, होइन?
हजुर।
यो कहिलेदेखि सुरु गर्नुभयो?
अहिले भयो मैले लगभग 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो।
यो ठाउँको नाम के भन्छ?
यसलाई राजी गाउँ, कालीमाटी 3 राजी गाउँ।
कालीमाटी। ए, 10 वर्ष भइसक्यो होइन?
हजुर भयो 10 वर्ष भइसक्यो।
अनि यो मौरी कुन जातको छ यहाँ तपाईँसँग?
यो सेरना छ हामीसित।
सेरेना छ।
हजुर
तपाईँले वार्षिक चाहिँ यहाँ गर्ने आम्दानी कति छ आमा?
लगभग मेरो वार्षिक 7 लाख जति हुन्छ।
7 लाख हुन्छ।
हजुर
तपाईँसँग भएको मौरीको चाहिँ टोटल घार कति छ अहिले?
मसित 130 घर 35 घर जति होला।
135 घार छ।
हजुर
तपाईँले वार्षिक आम्दानी 7.5 लाख बराबरको गराउनुहुन्छ
7 लाख बराबर मेरो कमाइ छ अहिले यो मौरीबाट।
कमाइ छ, होइन?
हजुर छ
अहिले पनि तपाईँसँग मह पाइन्छ। मह चाहिँ तपाईँहरू कसरी बिक्री गर्नुहुन्छ?
1200 रुपियाँ केजी छ।
1200 रुपियाँ केजी।
हजुर
यो महले उत्पादन गर्ने जो के अरे मौरीले उत्पादन गर्ने मह छ नि, यो वनबाटै, वनको रसबाट हुन्छ कि अथवा यहीँ केही?
हजुर। यो वनकै रसबाट हो हाम्रो। यो चिउरी छ हाम्रा वनमा, असुरो छ, साल छ। अब अहिले साल फुल्याउँछ, दबदबिया अहिले फागुन चैतको त असली कापु असुरो भोगट्या यिनै चिजबाट हुन्छ। त्यहाँदेखि अब अहिले साज फुल्यो, दबदबिया फुल्यो, अहिले मौरीका घार भरिभरि छन् रस सबै। हामी त हरेक मौसम अनुसार हरेक फुल फुलिरहन्छ, हामीलाई केही आवश्यकता पर्दैन मौरीको चरनको लागि।
ए ए ए ए
यहाँ लगभग मौरी पाल्ने म एक्लै छु, त्यसले गर्दाखेरि पनि मलाई झनै फाइदा छ।
झनै भयो। तपाईँ मात्रै हो यो ठाउँमा, यो गाउँमा?
यहाँतिर यो यति लगभग म मात्रै हो, त्यसले गर्दाखेरि म झनै फाइदामा छु। अझ
अनि नि तपाईँको यो महलाई चाहिँ बजार व्यवस्थापन गर्न समस्या छ कि छैन तपाईँलाई?
छैन मलाई खासै समस्या। पर 6 क्विन्टल म निकालेँ, 6 क्विन्टल म भ्याएँ। अब त्यही 40-50 केजी बच्यो र अब त्यति बचेकोलाई के भन्ने हो र 6 क्विन्टल म? अब
ए, अनि त्यो मह चाहिँ कहाँ लगानी गर्नुभयो तपाईँले? कहाँ बेच्नुभयो? यहीँ आउँछन् कि बाहिर लानुभयो कि?
मलाई यहीँ आउँछ। अब यस्तै जतासुकैबाट चिनजान छ मलाई। उसले मानव सरकारले पनि सबैले गर्छु भनेबाट निकायबाट मैले सरकारी निकायबाट पनि पाइरहेछु।
हजुर हजुर।
सरकारी निकायले पनि मलाई सबले हेरिरहनु भएको छ। सुर्खेतबाट, सल्यानबाट, जिल्ला कृषि गाउँपालिकादेखि लगेर मैले जहाँसुकैबाट सहयोग पनि पाएकै छु। मैले अनुदान पनि पाएकै छु।
ए,
अब यही मलाई चिनेकै कर्मचारीलाई पुगेन भनौँ ल। अहिले कर्मचारी भन्नाले अब सुर्खेतदेखि यति मलाई चिनेका भाइ बहिनीहरूलाई पनि मलाई पुर्याउन हम्मे हम्मे जस्तो भनौँ अहिलेलाई।
कर्मचारी नै आउनुहुन्छ स्वयं यहाँ? तपाईँ यो मौरी जो छ नि आमा, यो मौरी काट्ने मह निकाल्ने समय कतिखेर हो? जतिखेर पनि निकाल्नुहुन्छ कि तपाईँ सिजन हुन्छ?
हुन्न हुन्न हुन्न, हाम्रो त्यो हुन्न। हामी कार्तिकदेखि मङ्सिरमा निकाल्छौँ, पुसको पहिलो हप्तासम्म।
हजुर।
त्यहाँदेखि मौरी भोगो भएन र रस राम्रो ल्यायो भने यही चैत वैशाखमा निकाल्छौँ।
चैत वैशाखमा निकाल्नुहुन्छ।
चैत वैशाखमा यतिमा निकाल्छौँ।
ए, त्यो सिजन अनुसारको मूल्य फरक हुन्छ कि सेम?
हुन्न, हामी एउटै गर्छौँ। उतिखेर भने हाम्रो चैत वैशाख अब विभिन्न फुलको अलि बढी हुन्छ हुन त।
हजुर
कार्तिक मङ्सिर पाइने बढी तोरी र त्यही चिउरी हो, रोइनो तोरी चिउरी हो।
हजुर हजुर।
त्यतिखेर हामी एउटै गर्छौँ, गर्दैनौँ। अझ भनाइ 1200, अब हामीसित त यस्तै हुन्छ, हजारले पनि जान्छ। अब कन्ट्रोल लगाउनु लाग्यो भने त 50 केजी लग्यो भने त हामी हजारले पनि दिने हो, होलसेलमा पनि दिने हो त।
ए, होलसेलमा दिनुहुन्छ।
अन्त हामीहरू 5 जना छौँ, छोरा 4 जना छ, म छु।
कति हुनुहुन्छ परिवारमा तपाईँहरू? को को हुनुहुन्छ? तपाईँ अनि छोरा 4जना।
छोराको 4 जना, एउटा छ छोरो, एउटा छोराको दुईवटा छोरो छोरी, बुहारीसित 4 जना।
ए ए, अनि बुवा के पेसा गर्नुहुन्छ?
बुवा त स्वर्गीय भएको अहिले भया 21-22 वर्ष।
ए बुवा हुनुहुन्न?
21-22 वर्ष भया अहिले मेरो त।
ए त्यसो भए तपाईँको छोरा हुनुहुन्छ।
मेरो छोरा हो छ अहिले मासी त। अब विदेश किन, एकचोटि विदेश त गया हो छोरा, विदेश जाने होइन, अब विदेश किन जान्छ, यत्रो कमाइ त हाम्रो यहीँ छ भने किन विदेश जानु पर्यो, अब 90 डिग्री घाम तात गरममा दुःख किन गर्नु पर्यो भन्यौँ र अहिले हामी तिनै जम्मा यसैमा उपलब्ध छौँ।
यो मौरी पाल्नुपर्छ भनेर तपाईँलाई कसले चाहिँ प्रेरणा दियो, कसले सिकायो तपाईँलाई?
यो मौरी पाल्नुपर्छ भन्ने त मलाई बचपनैबाट रहर हुन्थ्यो। यो कुरो भए मलाई भात नखा पनि होइजान्थ्यो।
हजुर
म पहिला सुरुमा मौरी पाल्दाखेरि एक घार मौरी मैले माइत घरमा पनि होइरहन्थेँ, 2-4 घार मौरी।
हजुर
त्यसलेबाट यो मौरी किन किन म बस्मै माया मान्थेँ यसको। एक घार मौरी ल्याइकन राखेको थियौँ हामीले।
हजुर।
त्यो मौरी गएर म बेसै गरी डाको छोरी रुएँ, मौरी भागेन गएर बेसै गरी डाको छोरीन रुएँ।
ए
म रुएँ भनेर सबै हाँसे, अब साथीभाइहरू हाँस्नुभयो।
हजुर।
पछि मैले उ गरेँ, तल सम्झीले भन्नुभयो कि अब मौरी पाल्ने भए नि घार खेर्नु होला भन्नुभएको थियो। लक्षणपुरमा मौरी दियो छ सरकारले, त्यहाँ मौरी नबसेन घार खाली रहेछन्, तिनी घार उठाइन ल्याएँ। हाउटा हित्ती पारेर जङ्गलमा एकजना मान्छेले मौरी महभरि लगेको छ, मौरी लगाउन सकिन्छ, त्यही मौरी उठाइन ल्यायो।
ए
त्यही अस्ति भर्खर 100 भन्दा माथिर बेच्यौँ। मङ्सिर महिना 60वटा 60 घार बेच्यौँ, अस्ति 100 घार बेच्यौँ। आज गोला रिरी छन् अहिले 500 गोलाको माग आएको थियो।
ए घार पनि बेच्नुहुन्छ मौरीसहित?
मलाई यहाँ नपुगिनु म त रुकुम पुगेँ अहिले मौरी ल्याउन।
ए तपाईँले सप्लाई गर्न भ्याउनु भएन, मतलब यहाँ उत्पादन गर्दा चाहिँ पुगेन।
नै यहाँकाले पुगेन। हाम्रा यहाँदेखि झिङ्गन्या छन्, यहाँ छन्, लक्षणपुर कोट छन्, यहाँ निमार्या छन्, अब यहाँ तल घुडचौर छन्, यतिले 500 गोला पुगेन हाम्रा यहाँ रहन्छ।
तपाईँले यो मौरी पालन विषयमा के तालिम पनि लिनुभएको छ?
मसित अहिले पुरै तालिम छ, मैले सबैलाई दिन्छु, मेरा इष्टमित्रहरूलाई म तालिम दिइरहेछु।
ए तपाईँले तालिम पनि दिइराख्नु भएको छ।
अब मैले दिन्छु तालिम, मैले आफैले तालिम दिन गराएको मौरी मैले अहिले एक गाडी लगिदिएँ उहाँ यता गया मेरा
यो मौरीको चाहिँ फर्म तपाईँसँग दर्ता त होला होइन?
छ छ दर्ता छ सबै कर।
के नाम हुन्छ यस फर्मको?
लिली मौरी उद्योग छ, मौरी उद्योग मेरो, हजुर मेरो लिली मौरी उद्योग छ
लिली। तपाईँको नाम के हो? लिली। लिली मौरी उद्योग। ए ए ए अनि नि आमा, तपाईँले यो मौरी पाल्दै गर्दाखेरि यो मौरीमा देखिने समस्याहरू, चुनौतीहरू हुन्छन् नि, कहिलेकाहीँ समस्या आइदिने त्यस्तो केही छ?
हजुर। आउँछ आउँछ, समस्या आइदिन्छ।
के समस्या?
समस्या आउनु ठुलो कुरो होइन, यसको समस्या हल गर्नु नै ठुलो कुरा हो।
हजुर, खास के समस्या आउँछ भन्नु त मौरी पालन गर्दा?
यसमा अलिकता ऊ लाग्दिन्छ, रोग लाग्दिन्छ। विभिन्न तरकारीमा अब विभिन्न औषधि हालिदिएका हुन्छन्, त्यहाँ गर्दाखेरि अब मौरी हो फुल फुल्याउँदै बसिजान्छ, त्यसको रस आइसक्यो, त्यो गन्ध आइसक्यो भने यसको बच्चा मर्छ, त्यतिखेर हामीलाई समस्या आउँछ, समस्या आउँछ।
ए ए समस्या आउँछ है। तपाईँको यो यसबाट भेर फाट्ने भन्ने नि हुन्छ?
हुन्छ हुन्छ,
एउटा घारबाट कतिसम्म चाहिँ बन्छ?
एक घारबाट 3 घार नर्मल हुन्छ, 4 घार गयो भने अलिक गोला गराउन गाह्रो हुन्छ।
अनि त्यसलाई रोकथाम तपाईँले जस्तो हुन्छ नि, यो त भाग्ने हुन्छ, आफै सिक्नुपर्छ?
हामी छेक्छौँ, हामी जान्दिनौँ, हामी आफै छेक्छौँ, उठाउँछौँ, ल्याउँछौँ, हाल्छौँ। बुहारीलाई सिकाइछु, छोरालाई सिकाइछु,
कसरी रोक्नुहुन्छ भन्नु त?
सक्छौँ सक्छौँ। यसमा त हामी पास भइरहेको छौँ त।
ए
सबैलाई सिकाइरहेका छौँ, अरूलाई यस्तरी ल्याउनुपर्छ, उस्तरी ल्याउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर दिन प्रतिदिन। तपाईँले अहिले यहाँ आएर अब मलाई खिच्नुभयो, सोध्नुभयो, मेरो मोबाइलमा 24 घन्टा सिकाउँछु मैले।
ए मोबाइल पनि सिकाउनुहुन्छ?
मोबाइलबाट उसले फोन गर्यो उहाँ सिकाएँ, उसले फोन गर्यो उहाँ सिकाएँ, म मोबाइलबाट 24 घन्टा सिकाउँछु मैले। सिकाएँ सिकाएँ एक घरबाट 30-40 घर गराएन, अहिले तिनी मौरी मैले बेचेँ।
ए हो नि।
हजुर
यसको त्यो उपाय हुन्छ, एउटा विधि हुन्छ होला होइन यसलाई रोक्नको लागि चाहिँ?
हुन्छ। यस मौरीमा लागि त अब यसैसित खेल्नु पऱ्यो, यसैले सिकाउँछ भन्नु पऱ्यो, यसलाई के के सिकाउँछ, यसैसित खेल्नु पऱ्यो, खेल्नु पऱ्यो।
यसैसँग खेल्नु पऱ्यो। तपाईँसँग यो घारमा अहिले चाहिँ एउटा घारबाट चाहिँ कति जति एक सिजनमा कति मह निकाल्नुहुन्छ?
यसको के अट्कलै भन्न, मैले पराएर हामीहरूले 4वटा घारको 30 केजी निक्लिन्थ्यो एकचोटिमा, एक हप्तामा 30 केजी निकाल्यो हामीबाट 4वटा घारको।
30 केजी। चारवटा घारको 30 केजी।
हामीले त्यति अलिक घार ठुला थिए, तिनलाई अब छुट्टै काटेन, अट्कल गरौँ त भने मेरो सासुबाले एउटा हामीसित डिक्चे थियो, त्यो डिक्चीमा 30 केजी जान्न छ, 4वटा घार काट्थ्यौँ र 8-10 दिन काट्थ्यौँ, 30 केजी हुन्थ्यो क्या।
अहो, निकै
4-5 चोटि कति काट्थ्यौँ, 6 चोटि कति काट्यौँ, त्यो अब ख्यालै भएन। 6 क्विन्टल म निकाल्दाखेरि
निकै राम्रो। अह यसलाई चिसोमा जोगाउने त्यस्तो केही हुन्छ?
चिसोमा पनि खासै त्यति केही गाह्रो पर्दैन। अब साँझ भयो भने प्रवेशद्वार थुनिदिने, अब हावा नपस्ने भुन्नुहरू टालिदिने।
पर्दैन। ए हजुर।
अब अहिले खुल्ला छ, जेठ मास हावा सावा पस्छ। जब मङ्सिर लागिसक्यो, मह निकालिसक्ने भने अब सबै लिप्प घस्स बनाउने, अब पालहरू नराखिदिने, अगाडिबाट प्रवेशद्वारमा बुजाहरू लगाइदिने, साँझ बिहान भयो भने खोलिदिने, अब त्यही हो यसको।
ए तपाईँसँग मौरी चाहिएमा अथवा मह चाहिएमा तपाईँलाई सम्पर्क गर्ने एउटा आधार तपाईँले दिनुहोस्, फोन नम्बर भनिदिनुहोस् त।
98 66 80 90 38।
यो नम्बरमा सम्पर्क गरेर
कल गर्नुहोला, सम्पर्क गर्नुहोला, मौरी चाहिएमा मह चाहिएमा मलाई सम्झिनु होला, यसमा कल गर्नुहोला, तपाईँहरूलाई मैले जाने सेवा सुविधा दिन तयार छु।
तयार हुनुहुन्छ।
हजुर,
तपाईँको एउटा घार, मौरीसहितको घारलाई चाहिँ कति पर्छ बेच्नुभयो भने?
मौरीसहितको घारलाई मैले 7,000ले दिइरहेछु अहिले।
7,000ले लान सक्नुहुन्छ यहाँहरूले।
7,000ले मौरीसहितको घार अहिले बिहान कपुरकोट हालेको छु, कहिले तुलसी उता हाल्छु, सुर्खेत हाल्छु, कहिले यता हाल्छु। बिहान भर्खर अहिले कपुरकोट हालिदिएको छु, हालिरहेको छु, पठाइरहेको छु मैले,
ए त्यसो भए अहिले पनि तपाईँ दिइराख्नु भएको छ।
दिइराखेको छु, रेडी छु। आज यता एक ठाउँ मैले 60 घार लग्दैछ, आज 500 गोलामा त्यो 60 गोला आज पुग्याउ छैन, अझै पुग्याउ छैन।
ए अझै पुगेको छैन।
अब
त्यसो भए त यो मौरीको डिमान्ड धेरै छ यहाँ, तपाईँले उत्पादन गर्न सक्नुभयो भने होइन?
धेरै छ मौरी पाल्न। त्यही भएर मैले सबैलाई भाइ बहिनीलाई भन्छु, विदेश जान भन्दा मौरी पाल्न आखिर बिक्री हुन्न छ।
अब तपाईँको छोरा त जानुहुन्न नि त, यही पेसामा चाहिँ जोडिनु भएको छ होइन?
जान्न अब त, अब जान्न, अब जान्न, अब उसैले दियाउँछ मौरी दिने ल्याउने।
उहाँ चाहिँ यही पेसामै हुनुहुन्छ। ए
अब यहाँबाट रुकुम जाने गाडी लगेर, अब म रुकुम गइजा त यहाँ केले हेरिदिने यत्रो फोम।
हो हो हो।
अब हामी सासुवारी घरै हुन्छ, यही ल्याउन।
तपाईँ रुकुम जानुको अर्थ यही माउरीकै ल्याउन?
अब म हामीलाई डिमान्ड धेरै भयो, 500 गोला थियो, अब कहाँबाट ल्याउनु पुर्याउनु त?
ए
मौरी त खोज्नु पऱ्यो नि त। अब के आयो अर्डर त भाइ बहिनीलाई पुर्याइदिनु पऱ्यो।
पर्यो हो।
अब हाम्रा यहाँ पुगेनन्, त्यही भएर रुकुम गएन, रुकुमबाट पनि ल्यायौँ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरू कसैले चाहिँ मौरी चाहिएमा या मह चाहिएमा तपाईँ कहाँ चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ।
सक्नुहुन्छ।
तपाईँले नम्बर दिइसक्नु भएको छ होइन? यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको यो मौरी पालन अझै फस्टाओस्, यही कामना गरौँ है आमा।
ल ल, धन्यवाद।
ल हस्, thank you.